नमस्कार, हामीहरू प्रिन्स कट ब्लाउज कटिङ गर्न गइराखेका छौँ। यो ठुलो अर्जको कपडा छ, मैले 75 सेन्टी लिएको छु र यो ब्लाउजको लम्बाइ रहेको छ 12.5। हामी यसमा 1 इन्च प्लस गर्नेछौँ। 13.5मा मैले मार्क गरेको छु र यसको छाती चाहिँ 32 छ र म यहाँदेखि यहाँ 6.5 राख्नेछु। अनि यता पनि म बराबर लगाउनेछु, 6.5, 13.5। हामी यसरी यसलाई सिधा बनाऊ। सिधा भइसकेको छ। अनि यो भइसकेपछि हामी यो छातीको 4 भागको 1 भाग हामी राख्छौँ यहाँदेखि यहाँ। यसमा 2 इन्च प्लस 2 लाइन हामी प्लस गर्छौँ। अनि यता यो सिलाइको भाग हुनेछ। अनि यहाँ जति छ त्यति हामी तल पनि राख्छौँ। 1.25, यहाँदेखि यहाँ 1.25 छ। त्यसपछि हामी यहाँ पनि यहाँको जति 1 इन्च प्लस गर्छौँ। त्यसपछि हामी यहाँ गला खोल्ने भाग राख्नेछौँ। यो गला आवश्यकता अनुसार राख्न सकिन्छ। म चाहिँ यसमा 2.5 इन्ची राख्दैछु। सामान्यतया 2.5 इन्ची नै ठिक हुन्छ। अनि यो यहाँबाट यहाँ 3.5 मैले राखेको छु तिराको भाग। तिरा मैले 12 नापेको थिएँ र यसरी हामीले यसरी पनि राख्न सक्छौँ, तर यो गला सानो भएको खण्डमा राख्न सकिन्छ। र म यो चाहिँ गला ठुलो बनाउने भएको कारणले गर्दाखेरि यो म तिरा सानो राख्दैछु। र यहाँदेखि यहाँ पनि यहाँबाट यहाँ जति छ त्यति नै राख्दैछु म यहाँ। त्यसपछि गला खोल्ने भाग 9.5 इन्ची छ, म 9.5 इन्ची राख्दैछु यहाँदेखि यहाँ। यसलाई हामी सिधा मार्क गर्छौँ। अनि मैले यहाँ पनि सिधा गराइसकेँ। अनि भइसकेपछि यो पनि भइसक्यो, यो पनि सिधा कोर्नुहोस्। अनि यसलाई सिधा कोरेँ। यसलाई यहाँदेखि यहाँ आधा इन्च छट्के। अनि यहाँ चाहिँ यो टुना राख्ने भाग हो, यो चाहिँ 2.5 इन्च। यसरी यो गोल गला रहेको छ पछाडिपट्टि, मैले यो यसरी सेप दिएँ र यहाँ यो चाहिँ पछाडिको मैले सेप दिएको छु। अब म यसलाई कटिङ गर्न गइराखेको छु। हामी यहाँबाट काट्छौँ। यहाँबाट नआउँदो रहेछ, यसो भएको कारणले म फेरि पनि यसरी नै काट्छु। यसलाई म बराबर राखेँ। बराबर राखिसकेपछि योभन्दा पछाडिको पाटाभन्दा मैले यहाँ 1 इन्च प्लस गरेँ। अनि यता पनि मैले 1 इन्च प्लस गरेँ। यो चाहिँ यताको यो अगाडिको कटौरीको भागको निम्ति मैले यहाँ बढी छ, यता बढी राखेको छु। यो भइसकेपछि मैले यसलाई यहाँबाट यसरी काटेँ। यो गलाको चुक्का 2.75 इन्च यहाँबाट यहाँ, यहाँबाट 3.25 इन्च। यो भइसकेपछि यहाँबाट यो डटको भाग हुन्छ 9.5 इन्च भयो भने काफी हुन्छ। यहाँबाट यहाँ, यहाँबाट यहाँ 9.5 इन्च अनि अलि मोटो मान्छेको अलिकति बढी राख्न सकिन्छ। यसरी हामी आकार लिन सक्छौँ। अनि यसलाई मैले यहाँ 1 इन्ची बढी राखेको छु, तपाईँले पछि थाहा पाउनुहुनेछ यो सिलाउँदाखेरि यो 1 इन्ची बढी आएको छ। त्यसो भएको कारण हामी यसलाई यहाँबाट यस्तो बनाउँछौँ। अनि यो सिलाउँदाखेरि यस्तो हुन आउनेछ। त्यही भएर हामी यसलाई यो बढी छ यो पहिले काटिदिँदा राम्रो हुन्छ। अनि यो गला 2.5 इन्ची नै रहेको छ, त्यसो भएको कारणले पछाडिको जति छ अगाडि पनि त्यति रहेको छ। अनि यो गलाको लम्बाइ 7 इन्ची छ, मैले 7 इन्ची राखेँ। यसलाई यसरी सिधा बनाउँदा राम्रो हुन्छ। अनि यो गला यसरी मैले आकार दिएको छु भी टाइपको। अब म बाउला काट्न गइराखेको छु। छातीको 4 भागको एक भाग, यसमा चाहिँ हामी 1 इन्ची माइनस गर्छौँ, यो चाहिँ सिलाइको मार्जिन रहन्छ। अनि यस्तो भइसकेपछि हाम्रो बाउला लम्बाइ रहेको छ 21 इन्ची। त्यसपछि यसमा आधा इन्ची यता सिलाइको भाग राखेर मैले 21.5 राखेको छु। अनि यसमा 1 इन्च यो यहाँको जतिको बराबर राखेको छु मैले। त्यसपछि यसमा 3.5 इन्च मोटा भाग, यो छातीको 12 भागको एक भाग, सामान्यतया 2.5 इन्च हामी चाहिँ यसरी राख्न सक्छौँ यहाँनिर। अनि तपाईँले अनुमानबाट अट्कलबाट पनि राख्न सक्नुहुन्छ। यो चाहिँ यसरी हामी यो चाहिँ मिलिसकेको छ। त्यसपछि मैले यहाँ कपडा काट्दाखेरि जहिले पनि एउटा ध्यान दिने कुरा के हो भनेपछि यहाँदेखि यहाँ चाहिँ मिलाउनु पर्छ, नत्र सुरु सुरुमा यो बिग्रिन सक्छ। कहिलेकाहीँ यस्तो बन्न सक्छ, कहिलेकाहीँ यस्तो बन्न सक्छ। र म चाहिँ यो मिलाएको छु र यो सिधा काटेँ। यो भइसकेपछि हामी फेरि यो र यो भागलाई पनि हामी यसरी जोड्छौँ अनि यसरी यसरी आकार दिएर अनि यो अगाडिको आकार हुनेछ, यो अगाडिको भागको आकार भयो अनि यो पछाडिको भागको आकार भयो। अनि यहाँदेखि 2 इन्च चुटपुटेको चिन्ह लगाउन सकिन्छ। यहाँनिर चुट्का, यहाँ पनि चुट्का लगाउनु पर्छ। यो जोडिसकेपछि यो जुन अगाडिको भागको हामीले आकार लिएका थियौँ त्यसलाई यसरी काट्नुपर्छ। यहाँनिर एउटा चुट्का लगाइदिउँ। र मैले अघि भने जस्तै यता बराबर मिलायौँ भनेपछि यसमा चाहिँ समस्या आउँदैन, तर पनि हल्का यस्तो खामा जस्तो देखिराखेको छ, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसरी हाम्रो ब्लाउज कटिङ तयार भइसकेको छ। यसलाई फेरि प्रिन्स कट भएको कारणले गर्दाखेरि हामी चाहिँ भित्री पनि काट्नेछौँ पछाडि। हुन्छ, हेरिदिनु भयो, धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।